घरजग्गा कारोबार व्यवस्थित गर्न सरकारवालाको लबिङ सुरु भयो। लाइसेन्सको व्यवस्था, तर व्यवसायमा चासो कम। व्यवसाय किन अलमलमा? अरू देशमा कसरी चल्छ रियल इस्टेट व्यवसाय? नेपालमा घरजग्गाको कारोबारमा बिचौलियाको राज छ भन्ने कुरा कसैबाट छिपेको छैन। कुनै औपचारिक कम्पनी दर्ता बिना नै व्यक्तिगत रूपमा कमिसन खाएर घरजग्गा बिक्री गर्ने धेरै छन्। रियल इस्टेटलाई व्यवसाय बनाएर काम गरिरहेकाहरूले कसले कारोबार गर्न पाउने, कसले नपाउने भन्ने विषयमा सरकारले नियमन गर्नुपर्ने बताउँदै आएका छन्। व्यवसायीहरूले घरजग्गा सम्बन्धी सङ्घ र महासङ्घ स्थापना गरी व्यवस्थित गर्न सरकारसँग लबिङ गरिरहेका छन्। उनीहरूले घरजग्गा कारोबार गर्नेलाई लाइसेन्सको व्यवस्था गर्नुपर्नेमा जोड दिँदै आएका छन्। विभिन्न अध्ययन प्रतिवेदनले नेपालमा हुने घरजग्गा कारोबार पारदर्शी नहुँदा अनौपचारिक अर्थतन्त्र मौलाएको देखाएका छन्। रियल इस्टेट कारोबारलाई व्यवस्थित गर्न भन्दै सरकारले 2080 चैतमा मालपोत ऐन 2034 संशोधन गर्दै घरजग्गा कारोबार गर्न इजाजत पत्र लिनुपर्ने व्यवस्था गर्यो। ऐन अनुसार नियमावली संशोधन गरी इजाजत पत्रको आवेदन माग गर्यो। सरकारले प्राकृतिक र कानुनी व्यक्ति वा कानुनी व्यक्तिबीच घरजग्गा सम्बन्धी कारोबार गर्न इजाजत पत्र दिएको छ। महानगरपालिका र उपमहानगरपालिकामा एकपटकमा 3 करोड रुपियाँभन्दा बढीको कारोबार गर्न लाइसेन्सको व्यवस्था गरिएको छ। लाइसेन्स पाउनको लागि एकपटकमा 5 करोड रुपियाँसम्म कारोबार गर्नेको हकमा 5 लाख रुपियाँ बुझाउनु पर्ने हुन्छ। एकपटकमा जतिसुकै कारोबार गर्ने कम्पनीले 10 लाख रुपियाँ दस्तुर बुझाउने व्यवस्था गरिएको छ। तर व्यवसायीहरू लाइसेन्स लिन उत्साहित देखिएका छैनन्। अहिले नेपालमा करिब 18,000 कम्पनी घरजग्गा सम्बन्धी कारोबार गर्नको लागि कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएका छन्। व्यवसायका अनुसार यसमा 5 देखि 600 कम्पनी नियमित कारोबार र नवीकरण भइरहेका छन्। यी कम्पनीहरूबाट नेपालमा कुल घरजग्गा कारोबारको करिब 2% मात्रै हुने गरेको छ। बाँकी 98% कारोबार अनौपचारिक रूपमा भइरहेको व्यवसायीहरू नै बताउँछन्। 18,000 कम्पनी रियल इस्टेट कारोबार गर्ने उद्देश्यले दर्ता भए पनि लाइसेन्सको आवेदन माग गर्दा 200ले पनि आवेदन दिएनन्। भूमि व्यवस्था तथा अभिलेख विभागले लाइसेन्सको लागि आवेदन माग गर्दा 197वटा कम्पनीले आवेदन दिएका थिए। त्यसमध्ये चैत अन्तिमसम्म 159 कम्पनी लाइसेन्स पाउन योग्य भएको विभागले निर्णय गरेको छ। 38वटा कम्पनी निर्णय भएको छैन। विभागका अनुसार आवेदन दिए पनि सम्पर्क गर्न नआएका कम्पनीको निर्णय भएको छैन। विभागले कम्पनी रजिस्ट्रार कार्यालयमा घरजग्गा कारोबार गर्ने उद्देश्य राखी दर्ता भएका कम्पनीको आवेदन स्वीकृत गरेको छ। लाइसेन्स दिँदा कर्जा सूचना केन्द्रको कालो सूचीमा छ वा छैन भनी जाँच गरेर मात्रै दिएको छ। लाइसेन्स पाउनका लागि अरू कडा मापदण्ड भने राखिएको छैन। 159 कम्पनीले लाइसेन्सको स्वीकृति लिए पनि अधिकांश कम्पनीले राजस्व बुझाएर लाइसेन्सको प्रमाणपत्र भने लिन चासो दिएका छैनन्। चैत मसान्तसम्म 69 कम्पनीले मात्रै प्रमाणपत्र लिएका छन्। विभागका एक अधिकृत भन्छन्, हामीले आवेदन स्वीकृत गरी राजस्व तिरेर प्रमाणपत्र लिन आग्रह गरे पनि 90 कम्पनी अझै लिन आएका छैनन्। आवेदन दिइसकेर स्वीकृत हुँदा पनि राजस्व तिर्न किन आएका होइनन् बुझ्न सकिएको छैन। अहिले घरजग्गा कारोबारको लागि इजाजत पत्र दिएका कम्पनीबाट कारोबार पनि स्थगन गरिएको छ। भूसेवा केन्द्र सञ्चालनको अनुमति दिएपछि पुनः लाइसेन्स होल्डरबाट मात्रै कारोबार हुने विभागको भनाइ छ। लाइसेन्स प्राप्त गरेको व्यक्तिले 5 वर्षपछि फेरि नवीकरण दस्तुर बुझाउनुपर्छ। नवीकरण बापत 5 करोड रुपियाँसम्म कारोबार गर्नेले 4 लाख रुपियाँ र 5 करोड माथिको कारोबार गर्नेको हकमा 8 लाख रुपियाँ दस्तुर लाग्ने व्यवस्था छ। लाइसेन्स नवीकरण गर्दा कम्पनी वा फर्मको कारोबारको विवरण, कम्पनी वा फर्मको पछिल्लो आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन, कम्पनी वा फर्मको पछिल्लो आर्थिक वर्षको कर चुक्ता प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। व्यवसायीहरू किन अलमलमा? सरकारले लाइसेन्ससँगै भूसेवा केन्द्र सञ्चालन गरी भूसूचना प्रणालीको माध्यमबाट घरजग्गा सम्बन्धी कारोबार गर्नुपर्ने व्यवस्था गरेको छ। तर त्यस्तो व्यक्ति आफैले भूसेवा केन्द्र सञ्चालन नगरी कारोबार गर्न चाहेमा अन्य इजाजतपत्र प्राप्त व्यक्तिले सञ्चालन गरेको भूसेवा केन्द्रबाट भूसूचना प्रणालीको माध्यमबाट कारोबार गर्नुपर्नेछ।
विभागले व्यवसायको सहजताको लागि भूसेवा केन्द्रको लाइसेन्स खुलाएको दावी गरे पनि व्यवसायी भने अलमलमा परेका छन्। जग्गा तथा आवास विकास महासङ्घका वरिष्ठ उपाध्यक्ष विदुर धमलाले सरकारले कसलाई लाइसेन्स दिन खोजेको स्पष्ट नभएको बताउँछन्। व्यवसायीहरूले नै नेपालमा रियल इस्टेट ब्रोकर, डेभलपर्सको छुट्टा छुट्टै लाइसेन्सको माग गरे पनि सरकारले स्पष्ट कानुन बिना नै लाइसेन्स वितरण गर्न खोजेको उनको भनाइ छ। घडेरी, हाउसिङ, अपार्टमेन्ट विकास गर्ने र ती सम्पत्ति बिक्री गर्ने फरक व्यक्ति हुनुपर्ने व्यवसायीले बताउँदै आएका छन्। सरकारले लाइसेन्स वितरणसँगै भूसेवा केन्द्र पनि सञ्चालन गर्न आवेदन माग गरेको छ। धमलाले सरकारले एउटै व्यक्ति, डेभलपर्स, ब्रोकर र कानुनी काम गर्ने भूसेवा केन्द्र सञ्चालन हुने परिकल्पना गरेको बताउँछन्। सरकारको यो सोचले घरजग्गा क्षेत्र व्यवस्थित नभई थप भद्रगोल हुने उनको तर्क छ। रियल इस्टेट क्षेत्रमा जग्गाको कारोबार मात्रै गर्ने, जग्गा किनेर प्लटिङ गर्ने, जग्गामा हाउसिङ तथा अपार्टमेन्ट बनाई बिक्री गर्ने विभिन्न उद्देश्यका कम्पनी छन्। रियल इस्टेट व्यवसायले नै नेपालमा घरजग्गा कारोबारलाई व्यवस्थित गर्न लाइसेन्सको माग गर्दै आएका थिए। डेभलपर्स को हो, कमिसन एजेन्ट अर्थात् ब्रोकर को हो, इन्भेस्टर को हो छुट्टिनुपर्छ। धमला भन्छन्, अहिले सुनचाँदीको काम गर्नेदेखि निर्माण व्यवसायी सबैले लाइसेन्स लिएको छ। सरकारले घरजग्गा क्षेत्रलाई व्यवस्थित गर्न खोजेको हो कि राजस्व मात्रै उठाउन खोजेको स्पष्ट भएन। लिखित पारितको काम लेखापढी व्यवसायले गर्नुपर्ने तर लाइसेन्स पाएका कम्पनीलाई आवेदन माग गरेको उनी बताउँछन्। भूमि विभागका अधिकारीले भने इजाजत पत्र लिएका व्यवसायलाई भूसेवा केन्द्र अनिवार्य नभएको बताउँछन्। एउटा भूसेवा केन्द्रको अनुमति लिएका इजाजत प्राप्त कम्पनीले देशभरि नै कारोबार गर्न पाउँछन्। विभागका एक भूमि अधिकृत भन्छन्, नभए जुन ठाउँमा कारोबार गर्ने हो त्यही ठाउँको भूसेवा केन्द्र मार्फत कारोबार गर्नुपर्छ। लाइसेन्स पाउने कम्पनीले कारोबार गर्न नेपालमा 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिका रहेका छन्, जसमा काठमाडौँ, पोखरा, ललितपुर, भक्तपुर, विराटनगर र वीरगञ्ज महानगरपालिका हुन्। उपमहानगरपालिकामा इटहरी, धरान, जनकपुर, हेटौँडा, कलैया, जितपुर सिमारा, बुटोल, तुलसीपुर, घोराही, नेपालगञ्ज र धनगढीमा 3 करोड रुपियाँ बढीको जग्गा कारोबार गर्दा लाइसेन्स प्राप्त कम्पनीबाट हुनुपर्छ। अरू देशमा कसरी चल्छ रियल इस्टेट व्यवसाय? दक्षिण एसियाली देश भारतमा रियल इस्टेट सम्बन्धी स्पष्ट र कडा कानुन रहेको छ। भारतले डेभलपर्स र ब्रोकरलाई नियमन गर्नको लागि रियल इस्टेट नियमन प्राधिकरण रेरा स्थापना गरेको छ। सन् 2016मा ऐन बनाएर सबै प्रदेशले प्राधिकरण स्थापना गरी नियमन गरिरहेका छन्। देशभर एउटै कानुनबाट घर जग्गाको कारोबार भइरहेको छ। हाउसिङ र अपार्टमेन्ट डेभलप गर्नेलाई डेभलपर्स र रियल इस्टेट सम्पत्ति बिक्री गर्नेलाई एजेन्ट लाइसेन्सको व्यवस्था छ। 500 वर्गमिटरभन्दा ठुलो वा 8भन्दा बढी युनिट भएको कुनै पनि परियोजना रेरामा दर्ता नगरी बेच्न पाइँदैन, जसमा प्रोजेक्टको विस्तृत विवरण राख्नुपर्छ। दर्ता नम्बर बिना प्रोजेक्टको विज्ञापन गर्न पाइँदैन। बिना प्लटिङ आफ्नो जग्गा बिक्री गर्दा लाइसेन्स चाहिँदैन, तर प्लटिङ गरेर बिक्री गर्दा लाइसेन्स आवश्यक हुन्छ। बिना लाइसेन्स कारोबार गरे जरिवाना लगाउने व्यवस्था छ। भारतमा रियल इस्टेट ठगी बढेपछि देशभर एउटै कानुन मार्फत नियन्त्रण गरिरहेको छ। जग्गा र अपार्टमेन्ट कारोबार पारदर्शी हुन्छ। विवाद भए प्राधिकरणले नै निर्णय गर्छ। ग्राहकसँग पैसा उठाएर जग्गा पास वा अपार्टमेन्ट युनिट नदिए त्यही प्राधिकरणले नै कारबाही गर्छ। विकसित देश अमेरिका, बेलायत, अस्ट्रेलियामा ब्रोकर एजेन्टका लागि स्पष्ट कानुन छ। ती देशहरूले घरजग्गा कारोबारलाई पारदर्शी बनाएका छन्। एसियामा सबैभन्दा कडा र पारदर्शी कानुन सिङ्गापुरको मानिन्छ। ब्रोकरको काम गर्नेलाई अनिवार्य दर्ता हुनुपर्छ। उनीहरूले कारोबारका लागि परीक्षा र तालिम अनिवार्य लिनुपर्ने व्यवस्था गरेको छ। नेपाल सरकारले 5 दशक पुराना कानुन खारेज गर्दै एउटा छाता कानुन बनाउनु आवश्यक छ। नागरिकलाई झन्झट नहुने गरी घरजग्गा व्यवसाय पारदर्शी बनाउने गरी सोच्नुपर्छ। ब्रोकर र डेभलपर्सलाई छुट्टै लाइसेन्सको व्यवस्था गरी अर्बौं राजस्व छली गर्नेलाई कर प्रणालीमा ल्याउनुपर्छ।